हामीहरूले अघिल्लो भिडियोहरूमा अगाडि अङ्क नभएका खण्डीकरणहरू पढेका थियौँ। अब हामीले यो फर्मको खण्डीकरणलाई कसरी गर्ने भन्ने चर्चा गर्न गइरहेका छौँ। यसमा पनि के छ त अगाडि 3 छ, यसमा पनि के छ अगाडि 6 छ हो। तर हामीहरूले अगाडि कस्ता पढ्दै आयौँ त x square plus 4x plus 1 यस्ता खालका पढ्दै आएका थियौँ। तर अगाडि के छ हाम्रो आज 3x square plus 4x plus 1 छ हो। यसरी अगाडि अङ्क आएका खण्डीकरणहरूलाई कसरी गर्ने भन्ने कुरा हामीहरूले आज चर्चा गर्न गइरहेका छौँ। यस्तोलाई के गर्ने त भन्दाखेरि फर्स्ट र लास्ट टर्मलाई के गर्ने त हेर्ने। हाम्रो के छ फर्स्ट टर्म 3x square छ अनि लास्ट टर्म के छ त 1 छ। त्यसले गर्दाखेरि हामीले कोफिसिएन्ट मात्रै हेर्दा हुन्छ, अगाडि 3 लास्टमा के त 1 हो। अगाडि हामीले सिधै के गर्थ्यौँ त यहाँनिर अङ्क नहुँदा मल्टिप्लाई गर्दा 1 आउने भनेर भन्थ्यौँ। तर हामीले के गर्ने त अहिले यो अगाडि दुईटा भएको हुनाले यो अगाडिको र यसलाई गुणन गरेर 3 र 1 लाई मल्टिप्लाई गरेर 3 टाइम्स 1 इक्वल टु 3 हो। अब हामीले के गर्ने भन्ने त भन्दा मल्टिप्लाई गर्दा गुणन गर्दा 3 आउने, गुणन गर्दा 3 आउने, जोड्दा 4 आउने, त्यस्ता दुईवटा टुक्राहरू खोज्ने। हामीले फ्याक्टराइजेसन गर्दा के गर्थ्यौँ, अघिल्लो भिडियोहरू पनि हामीले हेरेका छौँ। फ्याक्टराइजेसन गर्दा चाहिँ दुईवटा फ्याक्टरहरू हामीले के गर्छौँ खोज्छौँ। त्यसले गर्दाखेरि अगाडि अङ्क नहुँदा हामीले के भन्थ्यौँ त यो पछाडिको अङ्क मात्रै हेर्थ्यौँ। पछाडिको अङ्कलाई के गर्थ्यौँ गुणन गर्दा 1 आउने, जोड्दा यतापट्टि केही आउने भनेर हामीले के गर्थ्यौँ पढ्थ्यौँ। तर अहिले के गर्ने त भन्दा अगाडि यहाँनिर अङ्क भएको हुनाले अगाडिको अङ्क र पछाडिको अङ्कलाई गुणन गर्नै पर्छ। 3 इन्टु 1 गर्दा के आयो त 3। त्यसले गर्दाखेरि गुणन गर्दा 3 आउने, गुणन गर्दा कति आउने त 3 आउने, तर जोड्दा कति आउने 4 आउने। त्यस्ता दुईवटा टुक्राहरू खोज्ने भनेर हामीले के गर्नुपर्छ खोज्नु पर्छ। ल अब हामीले के गर्ने त गुणन गर्दा कति आउने रे, हामीले त्यस्ता टुक्राहरू खोज्ने। गुणन गर्दा कति आउने, गुणन गर्दा 3 इन्टु 1 इक्वल्स टु 3 आउने, अनि जोड्दा कति आउने त जोड्दा कति आउने त 4 आउने, जोड्दा 4 आउने। त्यस्ता दुईवटा टुक्राहरू खोज्नु पर्यो। फर्स्ट इन्टु लास्ट गर्ने, 3 1 जा 3, त्यो हुनाले गुणन गर्दा 3 आउने भनेर भन्ने। अब गुणन गर्दा कति आउने 3 आउने भन्ने, जोड्दा कति आउने त 4 आउने भन्ने। त्यस्ता दुईवटा अङ्कहरू अथवा फ्याक्टरहरू खोज्ने जसलाई गुणन गर्दा 3 आओस्, गुणन गर्दा 3 आउने, जोड्दा कति आउने त 4 आउने। दुईवटा अङ्कहरू खोज्दा कति हुन्छ त गुणन गर्दा 3 जोड्दा 4 भनेको त्यही 1 इन्टु 3 नै भयो है। गुणन गर्दा 3 जोड्दा 1 प्लस 3 इक्वल्स कति आयो त 4, अनि गुणन गर्दा 3 जोड्दा 4 आउने दुईवटा फ्याक्टरहरू अङ्कहरू के रहेछन् त 1 र 3। ल हामीले यसरी नै के गर्ने अघिल्लो क्वेसनहरूमा जस्तै फ्याक्टराइजेसन गर्ने। ल 3x स्क्वायरको 3x square प्लसको प्लस, अनि हामीले के गर्ने जोड्दा 4, यहाँ प्लस चिन्ह भएको हुनाले जोड्दा 4, यहाँनिर प्लस चिन्ह छ भने हामीले के गर्नुपर्छ त जोड्दा 4 आउने भनेर भन्नुपर्छ। जोड्दा 4 भनेको 1 प्लस 3 जोड्दा के भयो 4, तर गुणन गर्दा के आउनु पर्यो 3, 3 एकाले 3, 3 आउने भएको हुनाले के गर्ने 3 प्लस 1, यो बाहिर x को x छ अनि प्लस 1 को प्लस 1 त्यो जे छ त्यही नै राख्ने। अब यो 3x स्क्वायरको 3x square जे छ त्यही सार्ने, प्लस अघिल्लो भिडियोमा जस्तै हामीले के गर्ने त यो 1 ले x लाई मल्टिप्लाई गर्ने, यो 3 ले पनि x लाई मल्टिप्लाई गर्ने। गर्दा के आयो त 1 टाइम्स x गर्दा 1x plus 3 times x गर्दा 3x, 1 ले x लाई गुणन गर्दा 1x, 3 ले x लाई गुणन गर्दा 3x, अनि यो प्लस 1 को प्लस 1। अब हामीहरूको तीनवटा पदबाट केमा गयो त चारवटा पदमा। चारवटा पदमा किन लगाएको त दुई दुईवटा पदबाट हामीले के गर्न कमन लिन, साझा लिन। ल अब यो दुईटामा के कमन छ? अङ्क त छैन, यहाँ 1 छ यहाँ 3 छ, अङ्क कमन छैन भने अब यो अक्षरहरूलाई के गर्ने त हेर्ने। यहाँ एक्स छ, यहाँ पनि एक्स छ, यहाँ दुईटा एक्स गुणनको रूपमा छ, यहाँ एउटा एक्स छ भने के कमन आउने भयो त? एउटा एक्स कमन आउने भयो। एउटा एक्स कमन आइसकेपछि यो 3 त अङ्क बच्यो, यो दुईवटा एक्स गुणनमा थिए, एउटा एक्स अगाडि आइसक्यो, अब कतिवटा एक्स बच्यो त? एउटा एक्स बच्यो। अनि यो प्लस साइनको प्लस साइन, अनि यसबाट एक्स एउटा थियो, यो सबै गइसक्यो भने के बच्यो त? 1 मात्रै बच्यो। अब यो दुईटामा यहाँ जे चिन्ह छ त्यही प्लस राखौँ, यो दुईटामा के कमन छ त? 3x plus 1, 3 र 1 कमन छैन, एक्स यहाँ छ यसमा छैन। यस्तो केही पनि कमन नभएको अवस्थामा हामीले के गर्नुहुन्छ? प्लस 1 1 कमन राख्नुपर्छ। केही कमन छैन भने 1 कमन राख्ने, किनभने 1ले यो भित्रकोलाई गुणन गर्दा चेन्ज हुँदैन, त्यसले गर्दा के गर्ने? 1 कमन लिने। 1 कमन आइसकेपछि यसमा 3x नै बच्यो, यसमा 1 1 जा 1 1 नै बच्यो है। त्यसले गर्दा के भयो त? अब यो टर्म र यो टर्म के भयो? फेरि एउटा एउटै भयो। अनि यो दुईटा मध्येबाट हामीले के गर्ने? एउटा कमन लिने, 3x plus 1 के आयो त? कमन आयो। यो र यो मध्येबाट एउटा 3x plus 1 common आयो। अब बाहिर बाहिर बचेको के छ हेरौँ त? यो टर्मको अगाडिपट्टि के बचेछ? एक्स बचेको छ। यो टर्मको अगाडिपट्टि के बचेको छ? प्लस 1 बचेको छ, चिन्ह सहित हामीहरूले यहाँ लेख्नुपर्छ। यसरी 3x plus 1 x plus 1 हाम्रो के भयो त? खण्डीकरणको उत्तर आयो। हेर्नु त, 3x square plus 4x plus 1। अब हामीले के गर्ने त भने फर्स्ट इन्टु लास्ट गर्ने। सबभन्दा पहिला के गर्ने त? फर्स्ट इन्टु लास्ट गर्ने। 3 इन्टु 1 गर्दा 3 हो। अब हामीले के भन्ने? मल्टिप्लाई गर्दा 3 आउने, जोड्दा 4 आउने भनेर हामीले दुईटा टुक्राहरू खोज्यौँ। ती टुक्राहरू 1 र 3 आयो, जोड्दा 4 है। अनि के गर्यौँ त? 3x square plus 1 ले x लाई 1x plus 3 ले x लाई 3x plus 1 को 1 गरायौँ। अनि यो दुईटा टर्मबाट x common ल्यायो, यसमा 3x बच्यो, यसमा 1 बच्यो, यस प्लसको प्लस साइन गरायौँ। यो पछाडि यो दुईटा टर्ममा केही पनि साझा छैन, त्यसले गर्दाखेरि प्लस 1 कमन ल्यायौँ। प्लस 1 कमन ल्याएपछि भित्रको नो चेन्ज, यो जे छ त्यही 3x plus 1 को 3x plus 1 नै रह्यो। अनि यो 3x plus 1 र 3x plus 1 मध्ये एउटा 3x plus 1 के गर्यौँ त? कमन लियौँ। यसको बाहिरपट्टि बच्यो x, यसको बाहिरपट्टि बच्यो प्लस 1, बाहिर बाहिर बचेकोलाई हामीले के गर्ने? x plus 1 भनेर पछाडि लेख्ने। यसरी हाम्रो के आयो त यसको एन्सर। ल अब यसै गरी यसमा सोचौँ त, गुणन गर्दा कति आउने, गुणन गर्दा कति आउने अनि जोड्दा कति आउने भनेर भनौँ भन्दा गुणन गर्दा कति आउने? यसमा हामीले भनेअनुसार के गर्ने? फर्स्ट इन्टु लास्ट गर्ने, 6 र 2 लाई गुणन गर्ने। 6 र 2 गुणन गर्दा कति आउँछ? 12। 6 र 2 गुणन गर्दा के आउँछ? 12, 1 2 12। 6 र 2 गुणन गर्दा कति आउँछ त? 12 हो। त्यसले गर्दा अब गुणन गर्दा 2 भन्ने होइन, के गर्ने रे? गुणन गर्दा 12 आउने अनि जोड्दा 7 आउने, त्यस्ता दुईवटा फ्याक्टरहरू अर्थात् टुक्राहरू खोज्ने भनेर हामीले भन्नुपर्छ। के गर्ने? 6x square minus 7x plus 2 लाई फर्स्ट इन्टु लास्ट गर्ने। अगाडि अङ्क आएको छ भने हामीले के गर्ने रे? फर्स्ट इन्टु लास्ट गर्ने। 6 दुना 12 भयो। अनि के भन्ने? गुणन गर्दा 12 आउने, जोड्दा 7 आउने। त्यस्ता दुईवटा टुक्राहरू खोज्ने। यी टुक्राहरू के के हुन् त भन्दाखेरि 3 र 4 हुन् है। 3 र 4 हेरौँ त, 3 र 4 को गुणन गर्दा 12 भनेपछि 3 इन्टु 4 3 चौको 12 आइहाल्यो। जोड्दा 7 भनेपछि 3 प्लस 4 जोड्दा 7 पनि आयो। अरू पेयरहरू खोज्नु परेन, यही 3 र 4 को पेयर हामीले के गर्छौँ त्यसमा युज गर्छौँ। गुणन गर्दा 12 जोड्दा 7 आउने भनेको हुनाले अब हामीले के गर्ने त त्यो टुक्राहरू राखौँ है त।
6x square को 6x square minus को माइनस जोड्दा 7 आउने भनेको हुनाले हामीले के गर्ने? 3 प्लस 4 जोड्दा 7 अनि x को x, यो प्लस 2 को 2, यो 2 यसलाई हामीले मल्टिप्लाई गरेर हेर्ने मात्रै हो है। यसलाई के गर्ने त मैले बुझ्नको लागि माथि लेखेको थिएँ है। अब के गर्ने यसलाई के गर्ने? अब अघिल्लो खण्डीकरणहरूमा जस्तै लगातार सेम त्यही गर्ने। 6x square को 6x square minus को माइनस 3 ले x लाई मल्टिप्लाई गर्ने 3x पालै पालो। अब अगाडि माइनस आएको कसरी गर्ने भन्ने हामीले अघिल्लो भिडियोमा के भनेका थियौँ भन्दा यहाँनिर माइनस छ भने यो भित्रको चिन्हलाई के गर्छ अरे? अपोजिट गराउँछ। भनेपछि प्लसको उल्टो माइनस 4x को 4x, 4 ले x लाई गुणन गर्दा 4x plus 2 को प्लस 2। ल अब हाम्रो चारवटा पदमा गयो है। अब दुईवटा पदमा के कमन छ, यो दुईवटा पदमा के कमन छ भनेर हामीले के गर्ने? हेर्ने अनि लिने। अङ्क पनि छ यसमा कमन है। यहाँ 6 र 3, यो 6 मा के हुन्छ? 3 पनि कमन हुन्छ है। 3 इन्टु 2 गराउन सकिन्छ, त्यसले गर्दा 3 इन्टु 3 इन्टु 2 6 हुन्छ। अनि यो 3 र यो 3 के गर्ने? कमन लिने। ल 3 कमन आउँदो रहेछ। अनि यो x र x मध्ये एउटा x पनि कमन लिने। यो यसमा के बच्यो त? एउटा x बच्यो, माइनस 3 त कमन आइसक्यो, x पनि कमन आइसक्यो, 3x सबै कमन आयो भने त्यसको ठाउँमा कति राख्ने त? 1 राख्ने। सबै कमन आइसक्यो भने त्यसको ठाउँमा 1 राख्ने। अब यसमा यहाँ माइनस साइन छ भने यहाँ पनि के राख्ने? माइनस राख्ने। 4 र 2 मा के कमन हुन्छ? 2, 2 2 जा 4, यो 4 2 टाइम्स 2 हुन्न र? हुन्छ नि। अनि यो 2 र यो 2 मध्ये एउटा 2 के गर्ने? कमन लिने है। 2 दुना 4 हुन्छ नि, त्यसले गर्दाखेरि 4 मा 2 पनि के छ? कमन छ। त्यसले गर्दाखेरि के गर्ने? यो दुईटाबाट 2 कमन आउँछ, एक्स यसमा छ, यसमा छैन, एक्स कमन आउँदैन। अनि के गर्ने त? अब 2 दुना 4 भन्यो भने 2 दुना 4, अनि यो एक्स को एक्स प्लस यो 2बाट एउटा 2 थियो त्यो सबै कमन गइसक्यो त्यसको ठाउँमा। सरी यहाँ के गर्ने? यहाँ पनि माइनस साइन छ भने यो अपोजिट साइन हुन्छ भनेर हामीले अघिल्लो भिडियोमा पनि पढिसकेका छौँ। अनि यो माइनस साइन भएको हुनाले यो प्लसमा के गरायो? माइनस गरायो है। अनि सरी यहाँनिर पनि 3x common आइसकेपछि यसमा 2 छुटेको रहेछ है। 3 2 जा 6, 3 6लाई 3 2 जा 6, अनि एउटा एक्स बच्छ है। यहाँनिर सेम आउनुपर्छ है, त्यो हेर्दा एउटै हुनुपर्छ हैन भनेर हामीले अघिल्लो भिडियोमा पढिसकेका थियौँ। त्यसले गर्दाखेरि यहाँ छुट्यो 2। अब के गर्ने त? यो 2 सबै कमन आइसक्यो, यसमा के बच्यो त? 1 है। 2 1 जा 2। अब यो ब्राकेटभित्र र यो ब्राकेटभित्र के आउनुपर्छ है? सेम आउनुपर्छ भनेर हामीले अघिल्लो भिडियोमा पढिसकेका छौँ। अनि यो 6 र यो 3 बाट एउटा 3 कमन आयो है, यो एक्स र एक्स मध्ये एउटा एक्स पनि कमन आयो। अनि यो अघिल्लो टर्ममा कति बच्यो त भन्दाखेरि अघि हामीले एक्स मात्र लेख्यौँ, तर 3 2 जा 6, 3 2 जा 6 हुने भयो भने के हो? 2 बच्यो। अथवा 3लाई 2 पटक गुणन गर्दा 6 हुन्छ, 3 दुना 6, 3 दुना 6 हुने भयो भने दुना बच्यो, 2x बच्यो, अनि माइनस यो 1 को 1। अब के गर्ने त भन्दा यो ब्राकेटभित्रको र यो ब्राकेटभित्रको के गर्ने? एउटा सेम भएको हुनाले 2x minus 1 common आयो है। अनि यो बाहिरपट्टि 3x, यो बाहिरपट्टि के बच्यो त? 3x बच्यो, यसको बाहिरपट्टि के बच्यो? यहाँ माइनस 2 बच्यो है। यसको बाहिरपट्टि 3x, यसको बाहिरपट्टि माइनस 2 बच्यो। यसरी हाम्रो एन्सर। यसरी हामीहरूको अगाडि अङ्क आएका खण्डीकरणहरूलाई हामीले यसरी सल्भ गर्न सकिन्छ।